दर्शकहरू एकैछिन यो आवाज सुन्नुहोस् त, जुन आवाज हो खगेन्द्र सुनारको, जुन दलितहरूलाई दबाएको भनेर हिजो मुद्दा हाल्न जाँदा गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको थियो। आज पक्राउ पछि छोडिसकेपछि उहाँको आवाज बुलन्द जस्ताको तस्तै।
यसमा सार्वभौम सत्ता सम्पन्न भनेको संसद हुन्छ। संसद भनेको जनताका प्रतिनिधिहरू बस्ने ठाउँ हो।
Please subscribe, like and touch bell icon.
त्यहाँ सबैले जनताका प्रतिनिधिहरू बसेर कुरा उठाउने ठाउँ भएको हुनाले संसदमा गएर मैले यो विषयमा
कहाँ लड्ने हो, कति बेला लड्ने हो, कसरी लड्ने हो, गृह मन्त्रालयभित्र लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो, टुँडिखेलमा लड्ने हो, कसरी लड्ने हो, बसेर लड्ने हो, उठेर लड्ने हो, हातले लड्ने हो वा बौद्धिक बहस गर्नुपर्ने हो। यहाँका दलितहरू तयार छन्। उनीहरूलाई चाहिँ राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा प्रहरी पठाएर, प्रशासक पठाएर, प्रहरीको गलत प्रयोग गरेर यहाँबाट प्रहरीलाई बिना सुपुर्द
सब यो चाहिँ संसदको र संसारको चाहिँ ध्यान आकर्षण गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी हिजो संसदको गेटसम्म चाहिँ हामी हिजो पुगेका थियौँ। त्यहाँबाट प्रहरीले हामीलाई पक्राउ गरेर लिएर गयो। तर यसमा केही पनि छैन। हामीले अहिले सडकबाट बोलेका छौँ, अहिले संसदसम्म पुगेका छौँ, अहिले संसदको गेटमा पुगेका छौँ। भोलि रमेश लेखकको गेटमा गेट हुँदै बेडमा पुगेर चाहिँ अहिले गेटमा छौँ, भोलि बेडमा पुगेर घिसारेर ल्याउनु पर्ने अवस्था चाहिँ बन्दैछ। म तपाईँलाई आज यहाँबाट भनिदिउँ, अबको फागुनको 12 गते तपाईँहरूले यसलाई अलिकति आज हामीले तपाईँहरूलाई किन पनि दुःख दिएका हौँ भने योभन्दा पहिला गरिएका
कहाँ लड्ने हो, कति बेला लड्ने हो, कसरी लड्ने हो, गृह मन्त्रालयभित्र लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो, टुँडिखेलमा लड्ने हो, कसरी लड्ने हो, बसेर लड्ने हो, उठेर लड्ने हो, हातले लड्ने हो वा बौद्धिक बहस गर्नुपर्ने हो। यहाँका दलितहरू तयार छन्। उनीहरूलाई चाहिँ राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा प्रहरी पठाएर, प्रशासक पठाएर, प्रहरीको गलत प्रयोग गरेर यहाँबाट प्रहरीलाई बिना सुपुर्द।
कार्यक्रमहरू एउटा दबावमूलक थियो, एउटा कानुनी लडाइँहरू थियो। हामीले एउटा कानुनी स्टेपहरू पुरा गऱ्यौँ। अब कानुनी स्टेपहरू पुरा गरिसकेपछि अब हामीलाई कानुन लाग्दैन। हामीले प्रहरीलाई पनि भनेका सकेका छौँ, सरकारी वकिल मार्फत हामीले जाहेरी पनि पठाइसकेका छौँ। अब हामी केही दिनमा सर्वोच्चमा रिट पनि हामीले दायर गरेछौँ। हामीले संसारको ध्यान आकर्षण गराइसकेपछि अब हामीले गरेको कुनै पनि आन्दोलनबाट भई पनि आउने क्षतिको जिम्मा चाहिँ अब रमेश लेखकले लिनुपर्छ। र हामीले के बुझेका छौँ भने रमेश लेखकले जे अपराध गरेका छन्, गृहमन्त्रीको कुर्सीमा बसेर उनले जातीय अपराध जे गरेका छन्, उनको गल्ती थिएन भने मलाई किन छोपियो वा किन छोडियो? फेरि यो गृहमन्त्रीले छोपे किन, छोड्यो किन? फेरि अब मेरो गल्ती, मेरो यसमा क्लियर छ कुरा कि गृहमन्त्रीलाई कारवाही हुनु पर्यो कि मलाई कारवाही हुनु पर्यो? यो बोल्न पाइन्छ कि पाइँदैन? यो आवाज यसरी यो ढङ्गले उठाउन पाइन्छ कि पाइँदैन? एउटा कुरा। अर्को कुरा, यही ढङ्गले अनदेखा गरेर।
यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। हो दर्शकहरू, उहाँले जुन दलित समुदायको पारिवारिक सम्बन्धमा, जुन वैवाहिक सम्बन्धमा भएको गृहमन्त्रीको चर्को विरोध गर्नुभएको छ। जुन वैवाहिक सम्बन्धमा रमेश लेखकले दलितमाथि अन्याय गरेको, अत्याचार गरेको, हद गरेको, हद पार गरेको भन्दै उहाँले राजीनामा समेत माग गर्नुको लागि संसद भवनमा छिर्न खोज्नु भएको थियो, तर प्रहरीले उहाँलाई जबरजस्ती समाएर हिरासतमा लग्यो। आज फेरि छोडिसकेपछि उहाँ झनै चर्किनु भएको छ कि त मलाई किन छोडियो, कि रमेश लेखकले कारवाही हुनुपर्छ कि मलाई नै कारवाही हुनुपर्छ, कि त मैले यसरी किन बोलेँ, होइन भने रमेश लेखकले मलाई कारवाही नगरेर किन छोड्नुभयो, यसमा केही न केही खोट छ भनेर सम्पूर्ण सांसदहरूको आवाज साथसाथै खगेन्द्र सुनारको आवाज पनि गुन्जिरहेको छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। दर्शकहरू, तपाईँ को कहाँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। जुन अहिले भइरहेको मौलाउँदो राजनीतिक अस्थिरता र राजनीतिकले हेप्या गरेको र सम्पूर्ण युवाहरूलाई रवि लामिछानेदेखि सबैलाई लखेटिरहेको, पेलिरहेको दृश्य तपाईँले प्रत्यक्ष देखिराख्नु भएको छ। त्यो भनेपछि तपाईँलाई कस्तो लाग्यो र आजको भिडियो कस्तो लाग्यो दर्शकहरू, कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। भिडियो हेर्नुहोस्, जुन खगेन्द्र सुनारको आवाज सुन्नु जस्ताको तस्तै।
यसमा सार्वभौम सत्ता सम्पन्न भनेको संसद हुन्छ। संसद भनेको जनताका प्रतिनिधिहरू बस्ने ठाउँ हो।
Please subscribe, like and touch bell icon.
त्यहाँ सबैले जनताका प्रतिनिधिहरू बसेर कुरा उठाउने ठाउँ भएको हुनाले संसदमा गएर मैले यो विषयमा।
कहाँ लड्ने हो, कति बेला लड्ने हो, कसरी लड्ने हो, गृह मन्त्रालयभित्र लड्ने हो, माइतीघर मण्डलामा लड्ने हो, टुँडिखेलमा लड्ने हो, कसरी लड्ने हो, बसेर लड्ने हो, उठेर लड्ने हो, हातले लड्ने हो वा बौद्धिक बहस गर्नुपर्ने हो। यहाँका दलितहरू तयार छन्। उनीहरूलाई चाहिँ राज्यले सुरक्षा दिनुपर्ने ठाउँमा प्रहरी पठाएर, प्रशासक पठाएर प्रहरीको गलत प्रयोग गरेर यहाँबाट प्रहरीलाई बिना सुपुर्द।
दर्शकहरू, जुन आवाज सुन्नुभयो खगेन्द्र सुनारको आवाज एकदमै रोडदेखि सदनसम्म तातिरहेको छ। सदनमा पनि सम्पूर्ण स्वतन्त्रदेखि रासोपाका युवा सांसदहरूले आफ्नो आवाज बुलन्दसम्म राखिसकेका छन्। बुलन्द यो गेटको आवाज हो, जुन संसद भवनको गेटको आवाज भोलि बेडमा नपुगोस्, हामीहरू गेटबाट बेडमा पुग्यौँ भने के होला रमेश लेखकको हालत भनेर उहाँले चुनौतीका साथ भनिरहनु भएको छ। दर्शकहरू, तपाईँहरूलाई विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला video. Thanks for watching this video, will meet next time. यस्तै यस्तै ताजा र जानकारीमूलक भिडियो हेर्न च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला।